भारतबाट सिक्नु नि। यो आन्दोलन सुरु हो, जनताले पाउँछ के?
पेट्रोलको भाउ घटाउनको लागि दबाब दिनलाई आन्दोलन गर्नु खोजे।
15 दिन चल्ला, 20 दिन चल्ला, त्यो 20 दिनसम्म त झन् हामीलाई अप्ठ्यारो भयो नि जनतालाई।
अपजस त अहिले रविले होइन बालेनले पाउँछन्, किनभने अहिले सरकारमा बालेन हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्न।
पाउँछन्।
जिम्मेवारी बालेन।
बालेनले रविलाई देखाएर आफ्नो कमजोरी लुकाउन खोज्ने, रविले बालेनलाई देखाएर आफ्नो स्वार्थ लुकाउन खोज्ने, कहाँ पाइन्छ राजनीति? 3 करोडको कुरा पो त यो रवि र बालेनको कुरा हो। यो तपाईँहरू त्यही चिज त गल्ती गर्नुहुन्छ, तर कसरी सरकार चलेको छ त्यो चाहिँ बुझ्नु भएको छैन। किन भनेदेखि तपाईँ सरकार चलाउनको लागि त्यहाँ पढ्न गएकै होइन, तपाईँ आफ्नो क्यारियर डेभलप गर्नलाई गएको हो। तर अहिले के भयो भनेदेखि त्यही तपाईँहरूले पढेको चिज यहाँ आउँदाखेरि तपाईँहरूलाई चाहिँ सरकार चलाउनेमा हामीले जिम्मा दिएको छ। पुरानै चिजमा अल्मलिने हो भनेदेखि
यो सरकारले यसरी बेग लिन नसक्नुको कारण चाहिँ मान्छेहरूले अहिले शङ्का के पनि गर्दैछन् भने कति उनीहरूको पार्टीभित्रको आन्तरिक कुराले, रवि लामिछानेको कुराले बालेनले बेग लिन नसकेको हो कि क्या हो भन्ने शङ्का पनि गरिरहेछन्। किनभने कुनै पनि निर्णय गर्दाखेरिमा रवि लामिछानेलाई सोध्नुपर्छ अरे बालेन शाहले भन्ने कुराहरू पनि बेला बेलामा आउँछन्। कहिले बालेनले रविलाई इग्नोर गर्यो रे भन्ने कुराहरू पनि आउँछन्। उनीहरूको पार्टीभित्र अहिले किचलो छ त्यो सबैले बुझेका छन्। अर्थमन्त्रीले पनि आफ्नो हिसाबले खुल्लस्त भएर काम गर्न पाउनुहुन्न रे, त्यो पनि अहिले बाहिरबाट आइरहेछन्। यस्तै यस्तै कुराले हो अहिले बालेन सरकारले भनेको जसरी वेगमा काम गर्न नसकेको।
यसको उपाय छ नि। तपाईँहरू त हुन सक्छ होला, एक यिनीहरूमा कोअर्डिनेसन छ जस्तो मलाई पनि लाग्दैन, होइन?
कारण चाहिँ त्यही हो।
यसको तरिका छ नि त, छ नि।
यसलाई सुल्झाउनु उपाय।
कस्तो हुन्छ भने CCS भन्छ क्या, क्याबिनेट कमिटी फर सिक्युरिटी भन्छ, या गभर्नेन्सको लागि त्यो हुन्छ। त्यो के हुन्छ भने 5वटा 6वटा मन्त्री हरेक क्षेत्रको मेन मेन मन्त्रालय जसले अरू मन्त्रालयलाई डोमिनेट गर्छ, त्यस्तोको एउटा कमिटी हुन्छ। त्यसले प्रिन्सिपल तय गर्छ अनि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई अरू मन्त्रालयलाई दिन्छ। त्यो किन गर्दैन यो सरकारले? यसलाई अर्को तरिकाले पनि गर्ने गरेको छ, तर अहिलेको लेटेस्ट चाहिँ CCS भन्छ है, क्याबिनेट कमिटी भनेको मन्त्रीमण्डलबाट एउटा कमिटी हुन्छ। तिनीहरू कुनै समस्या पऱ्यो भने तुरन्तै बस्छ, निर्णय गर्छ, त्यसमा कसैको पनि सहमति बिना अगाडि बढ्दैन। भनेपछि त त्यो निर्णय इम्प्लिमेन्ट गर्नलाई त तपाईँलाई रवि कहाँ कुदिराख्नु परेन, बालेन कहाँ कुदिराख्नु परेन, अर्को कहाँमा कुदिराख्नु परेन, त्यही अथोरिटी हुन्छ एउटा त्यो। अर्को के हुन्छ भने ग्रुप अफ मिनिस्टर बनाउँछ। कस्तो हुन्छ भने अब आर्थिक समस्या पर्यो, कुनै एउटा ठुलो प्रोजेक्ट गर्नु पर्यो, त्यसमा 5वटा 6वटा मन्त्रालय त्यसमा सम्बन्धित हुन्छ। 5वटा 6वटा मन्त्रालयसँग तपाईँले स्वीकृति लिनुपर्छ। अब 5वटा 6वटा मन्त्रालय कुद्नुभन्दा त्यो 5वटा 6वटा मन्त्री राखेर त्यसलाई ग्रुप अफ मिनिस्टर बनाउँछ र तिनीहरूले त्यो प्रोजेक्टको लागि तुरन्तै त्यही निर्णय गर्छ, कुरा सिद्धिगयो, अनि मन्त्रालयले त्यसलाई कार्यान्वयन गर्छ। त्यो मिनी क्याबिनेट हो। यस्ता चिज छन् नि, तपाईँहरू सिक्न चाहिँ नचाहने। अनि म अमेरिकामा पढेर आएँ, म बेलायतमा पढेर आएँ, म अस्ट्रेलियामा पढेर आएँ, मैले जे देखेँ जे अनुभव गरेँ त्यो चिज तपाईँहरू त्यो सोच्नुहुन्छ। तपाईँले त्यहाँको विकास देखेको छ, त्यहाँ कसरी कन्स्ट्रक्सन हुन्छ त्यो देख्नु भएको छ। तर एक मिनट, तर त्यहाँ कसरी सरकार चलेको छ त्यो चाहिँ बुझ्नु भएको छैन।
बालेन सर।
किन भनेदेखि तपाईँ सरकार चलाउनको लागि त्यहाँ पढ्न गएकै होइन, तपाईँ आफ्नो क्यारियर डेभलप गर्नलाई गएको हो। तर अहिले के भयो भनेदेखि त्यही तपाईँहरूले पढेको चिज यहाँ आउँदाखेरि तपाईँहरूलाई चाहिँ सरकार चलाउनेमा हामीले जिम्मा दिएको छ, तपाईँहरू यङ जेनेरेसनलाई। तपाईँले त्यो चिज त्यहाँ सिक्नु भएन। जस्तो अहिले मैले भन्दैछु नि त, के हुन्छ, क्याबिनेटको कमिटी बनाउँछन्, एउटा कोर कमिटी हुन्छ, ग्रुप अफ मिनिस्टर हुन्छ।
हो।
यो चिज मैले शेरबहादुरलाई भनिनँ कि प्रचण्डलाई भनिनँ कि ओलीलाई भनिनँ, कारण के हो भनेदेखि यो निजगढ फास्ट ट्र्याक र निजगढ एयरपोर्टको लागि यसरी ग्रुप अफ मिनिस्टर बनाउनुहोस्, नभए यो प्रोजेक्ट अगाडि जाँदैन, जुनसुकै प्रोजेक्ट। किनभने यहाँ वनको क्लियरेन्स लिनुपर्छ, त्यहाँ गृहको समस्या पर्छ, त्यहाँ अर्थको समस्या पर्छ, त्यहाँ जुन लाइन मिनिस्ट्री हो, जुन मिनिस्ट्री अनुसार एकछिनलाई भनौँ इरिगेसन पऱ्यो भने सिँचाइ मन्त्रालयमा पर्छ, सडक पऱ्यो भनेदेखि भौतिक योजनामा पर्छ। यी मिनिस्ट्रीहरू राखेर तपाईँ यो फास्ट ट्र्याक र निजगढ एयरपोर्ट बनाउनुहोस् भनेर मैले त लेखेरै दिएको छु। त्यो क्याबिनेटमा पनि गएको छ ओलीको पालामा, तर गर्दैनन्। किन गर्दैनन् भनेदेखि सबैजना आफू कमाउन र खानु बाहेक अर्को लागेको छैन। यो चिज अहिले मेरो विचारमा स्वतन्त्र पार्टीमा दुईटा चिजले मनमुटाव भएको हुनसक्छ है। एउटा राजनीति गर्न 4 वर्षको अनुभव भएको पार्टी सदस्यहरू छ, एउटा तपाईँहरू जस्तो सिधै बाहिरबाट आएर आफ्नो
हो, अनुभवविहीन, अनुभवविहीन, अनुभवविहीन।
अनुभवविहीन नभनौँ, आफ्नो पेसामा मात्रै लागेको गभर्नेन्स भन्ने कुरा तपाईँहरूलाई थाहै छैन। एउटा ग्रुप त्यो छ र त्यो सबैभन्दा ठुलो ग्रुप छ। यो
राजनीति बुझेका भन्दा राजनीति नबुझेकाहरूको ग्रुप ठुलो छ अहिले संसदमा,
त्यहाँ दुईटा छ, 4 वर्ष शासन चलाएर बसेको, यहाँको राजनीतिमा अनुभव गरेको चाहिँ एउटा ग्रुप छ जो चाहिँ पुरानो पार्टी हो, रवि ग्रुप हो।
जो रवि ग्रुप हो।
एउटा नयाँ ग्रुप सिधै आएको छ जसले गभर्नेन्स गरेका छैन, शासन गरेको छैन, अनुभव छैन। त्यसैको पनि टकराव हुनसक्छ। अब त्यसको टकरावले भन्दा पनि त्यो दुइटै मिल्नुपर्ने, किन मिलेको छैन भनेदेखि त्यहाँ शक्ति सङ्घर्ष हुन्छ, स्वार्थको सङ्घर्ष हुन्छ।
अब रवि लामिछाने या बालेन शाहको नजिकका पात्रहरूले भन्न थालिसकेका छन्, यो अब धेरै लामो जाँदैन, यो दुईजनाको मिलन, रवि र बालेनको मिलन धेरै लामो जाँदैन, किनभने अहिले उकुसमुकुस छ त्यहाँभित्र, बाहिर नदेखिए पनि भित्र शक्ति सङ्घर्ष यसरी मडारिएको छ कि एकले अर्काको अस्तित्व स्वीकारै नगर्ने अवस्थासम्म पुगिसकेको छ भन्ने कुराहरू आउन थालेको छ। यस्तो कुराले त 100 दिन त के एक महिना पनि नटिक्ने त्यस्तो अवस्था आउन लाग्यो।
हामी 6 हप्ता भन्दैछौँ त, मैले त 6 हप्ता भनेको होइन, यो सरकारले राहत दिन सकेन
रवि लामिछानेले पहिला भाषण गर्दाखेरि भनेको थियो नि त 6 हप्ता के अरे 36 दिन पनि टिक्दैन भन्ने उहाँले कुरा गर्नुभएको थियो।
हो त नि।
36 दिन पनि साँच्चीकै नटिक्ला कि क्या हो जस्तो अवस्था त रवि लामिछानेकै कारणले आउन थाल्यो त फेरि।
रवि लामिछानेको भन्दा पनि रवि लामिछानेलाई इम्पोर्टेन्स नदिकन प्रधानमन्त्री बालेनले के गर्न सक्नुपर्छ भनेदेखि उसले शासन चलाउनु र गभर्नेन्स र डेलिभरी सँगसँगै गर्नुपर्ने। डेलिभरी त गरेकै छैन र त कुरा आयो यहाँ त। डेलिभरी गरिदिएको भए आज यो कुरा उठ्थ्यो, रविलाई कसैले यादै गर्ने थिएन। आज दुर्गाले किन भन्नु पर्यो है? जुन चिज हामीले हाम्रो कार्यक्रममा भाइ र म त छलफल पो गर्छौँ त, भाइ मेरो इन्टरभ्यू लिन आएको होइन, समस्याको विश्लेषण गर्न आएको हो, हो कि होइन?
हो। हो।
त हामीले यो चिज 50 दिन पहिले भनेको हो। अहिले म भन्दैछु के भनेदेखि किन त यो गएन, सरकार अगाडि बढ्न सकेका छैन भनेदेखि एउटा चक्कामा हिँडेको छ। यो गभर्नेन्समा मात्रै ध्यान दिएको छ। गभर्नेन्समा जहिले पनि अप्ठ्यारो हुन्छ, किनभने पुरानो सिस्टमलाई नयाँ सिस्टममा गर्दा पुरानो सिस्टमले तपाईँलाई बाधा खडा गर्छ, हो कि होइन? यो रवि ग्रुप पुरानो सिस्टम हो भनेको त्यो उनीहरूले नचाहेर पनि त्यो चिज भइराखेको छ। उनीहरूलाई 4 वर्षको त संसदीय व्यवस्थाको र यहाँ कसरी सरकार चल्छ भने दुईपल्ट त उनीहरू सरकारमै गएका छन् नि त, उनीहरूलाई अनुभव छैन भन्ने कुरा त होइन, होइन?
गएका छन्।
त्यो अनुभवलाई चाहिँ डेलिभरीसँग जोडेर सरकारलाई समर्थन गर्नुपर्ने हो नि त, त्यो किन गर्दैन? यो त सिम्पल कुरा छ नि त। तपाईँको एउटा चक्का चलेन भनेदेखि तपाईँले या मोटरसाइकल भएन भने एउटा के अरे मेकानिक बोलाएर तपाईँ भएपछि त त्यसले बनाइदिइहाल्छ नि। तपाईँ सल्लाह किन लिन सक्नुहुन्न? तपाईँहरूले के सोच्नु भएको छ भने हामी नै हो सबै जान्ने, हामीलाई यी बुढा चाहिँदै चाहिँदैन भनेर जुन तपाईँहरूको दिमागमा पसेको छ त्यो गलत हो नि।
यो सतहमा नआइकन जुन भित्रभित्रको जुन शीत युद्ध जस्तो भएको छ रवि र बालेनको, यसले कालान्तरमा यत्तिकै अगाडि बढिरहेको छ कि यो विस्फोट हुन्छ?
कालान्तर जाँदै जाँदैन भनेको 6 हप्ता कालान्तर हो र यो समयले दिँदैन। अहिलेको समय त्यस्तो छ भनेको। तपाईँ अहिले हेर्नुहोस्,
आँसु पिएर भन्ने हाँस्ने भन्छन् क्या रवि लामिछानेले। अहिले बालेनले गर्नै दिँदैन त के गर्ने?
आँसु किन पिउनु पर्यो? होइन, नरुनु होइन, बालेनले गर्न दिँदैन, त्यसको पनि तरिका छ नि, हो कि होइन?
दुःख गरेर आफू पार्टी बनाउने अनि बालेनले मोज गर्ने, अनि रविलाई देखिसक्नु भयो होला अहिले।
केन्द्रीय त्यो कुरा होइन, त्यो कुरा होइन। त्यो पार्टी बनाएकै देश बनाउन हो नि। त्यहाँ तपाईँले केन्द्रीय कमिटीको मिटिङ बोलाउनुहोस्, होइन? पार्टी र सरकार दुईटा अलग चिज हो, त्यसमा कसरी समन्वय गर्ने? पार्टीको काम के हो भने सरकारले लिएका कदमहरू त्यसलाई त्यसको प्रभाव जनतामा पुर्याउने काम हो नि त। जनतालाई बुझाउने काम चाहिँ पार्टीको हो क्या। त पार्टीले त्यो समन्वयकारी रोल लिन सक्नु पर्यो। पार्टीले गभर्नेन्स लिन्छु भन्यो भनेदेखि ती टकराव आउँछ। यो दुईवटा बेग्लै चिज, जसरी गभर्नेन्स र डेलिभरी दुईवटा बेग्लै चिज हो तर दुईवटा चक्का हो, त्यो नभइकन चल्दैन। त्यस्तै पार्टी र सरकार पनि दुईवटा चक्का हो त्यो पार्टीको लागि, त्यो सरकार चलाउनको लागि। यसमा मेल हुनुपर्छ। जुन दिन मेल हुँदैन, यो सुरुदेखिको इतिहास हो। गिरिजाबाबु त्यसरी नै फेल खाएको हो, कङ्ग्रेस त्यसरी नै फेल खाएको हो, कम्युनिस्टहरू त्यसरी नै फेल खाएको हो। एकपल्ट त दुइटै मिलेका थिए कि थिएन?
हो हो।
शेरबहादुर र के अरे गिरिजाबाबु पनि मिलेकै थिए। तर के हुन्छ भनेदेखि त्यो सही तरिकाको मिलन नभएको हुनाले त्यो टिकेन। यति सिम्पल चिज छ यो।
भनेको रवि लामिछानेले त्यागी नेताको जुन पगारी आफूले बुने के अरे लगाएका थिए त्यो पगारी खोल्दैछन् अब
हेर्नुहोस् भाइ, म भाइहरूलाई सबैलाई सम्झ, त्याग भन्ने चिज, त्यागी नेता भन्ने चिज हुँदैन कहीँ पनि संसारमा हुँदैन।
संसारमा हुँदैन।
अघि त्यसको एउटा लक्ष्य हुन्छ, जस्तो सुकै त्यागी मान्छेको पनि स्वार्थ हुन्छ, लक्ष्य हुन्छ।
त्यागको पछाडि पनि स्वार्थ हुन्छ भन्ने कुरा।
त्यो स्वार्थ के हुन्छ भने त्यो स्वार्थले आम जनतालाई फाइदा गर्छ, तर त्यो लक्ष्य प्राप्ति गरेन भने त्यो त्यागी मान्छेको नाम हुँदैन, काम हुँदैन। उसले गर्ने एउटा रिजल्टको लागि मान्छेले त्याग गरेको हुन्छ। तपस्या भनेको चिज केही प्राप्त गर्नको लागि तपस्या गरेको हुन्छ। ऋषि मुनिले तपस्या गरिसकेपछि भगवान् आएर चाहिँ आशीर्वाद होइन, वर माग भनेको चाहिँ सुनेको छ कि छैन?
आशीर्वाद दिनुभयो। हो।
त्यही वरको लागि तपस्या गरेको हो कि होइन? कसैले भस्मासुर जस्तो सबैलाई सिद्ध्याउने वर माग्छ, कसैले चाहिँ सबैको कान शान्ति होस्, राम्रो होस् र त्यसरी दुनियाँ चलोस् भनेर वर माग्छ। त्यो वर माग्नेमा चाहिँ अन्तर पर्छ।
रविले मागेको वर के होला?
त्यो त उनीहरूलाई सोध्नु।
भस्मासुरवाला हो?
भस्मासुर त यो जुन दिन साँच्चै नै के अरे भान्सामा आगो बल्न छोड्छ त्यही हो भस्मासुर। र त्यो दिन नजदिकै आउँदैछ। छिटो यो देश, यो सरकारले काम गरेन भने त्यो दिन छिटै आउँछ।
अब बालेन सरकारलाई झन् दिनानुदिन अप्ठ्यारो पर्दै गएको छ। अहिले जुन किसिमले नेपालमा पेट्रोलको भाउ दक्षिण एसियाकै सबैभन्दा धेरै बढाउने मुलुक मध्येमा नेपाल परेको छ, यो हेर्दाखेरिमा अब विभिन्न विद्यार्थी सङ्गठनदेखि विभिन्न सङ्घ संस्थाहरूले एक हप्ताको अल्टिमेटम दिएको छ बालेन सरकारलाई। एक हप्ताभित्र यो पेट्रोल डिजेलहरूको भाउ नघटाएदेखि सशक्त आन्दोलन गर्ने भन्ने तयारी गरिरहेका छन्। हिजो दुर्गा प्रसाईले पनि पत्रकार सम्मेलन गरेर विद्यार्थी सङ्गठनहरूलाई राँके जुलुस आन्दोलन गर्नको लागि सुल्झाउनु भयो। बालेन सरकारले यसबारेमा अहिलेसम्म कुनै पनि वक्तव्य, स्पष्टीकरण, चासो खै केही पनि नदिएको हो कि दिनानुदिन हप्तैपछि पेट्रोलको भाउ बढ्दै गएको छ, तर सरकार मौन छ। कसरी हेर्नुभयो तपाईँले यो अब हुन लागेको आन्दोलनको तयारीलाई?
अब हामीले यो कुरा उठाएको 50 दिन पहिले हो, लडाइँ सुरु हुने बित्तिकै यस्तो हुन्छ भनेको हो, होइन?
आज 50 दिनपछि सबैका कानमा चाहिँ आवाज जान थाल्यो, आँखा खुल्यो भनौँ न। आजको एउटा पेपरमा मैले के लेखेको हेडलाइन थियो भनेदेखि महँगीले चुलो बल्न छोड्यो, सरकार बेफिक्र भनेर बल्ल लेख्न थाल्यो। हो कि होइन? यो यस्तो हुन्छ। सुशीलाजी त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशीलाजीले तुरन्तै मोदीसँग कुरा गर्नुपर्छ, किनभने हाम्रो आउने बाटो नै त्यही हो, उसैले सप्लाई गर्छ भारतले। त्यस कारणले डिजल, पेट्रोल, खाना पकाउने ग्यास मात्रै होइन, यसपालि चाहिँ केमिकल फर्टिलाइजर चाहिँ हामीले त्यो पनि G2G गर्नुपर्छ भनेर मैले सुरुदेखि भनेको। आज जब सबै होस, जब सबै लुटेपछि होसमा आएर के फाइदा होइन? आखिर कुरा त हामीले जे भनेको रहेछ त्यही हो नि।
अब होसमा आएर फाइदा छैन।
हामीले होइन, अब त नोक्सान भइसक्यो, नोक्सान भइसक्यो। अब त्यो नोक्सानलाई मेकअप गर्नलाई नै टाइम लाग्छ, टाइम पनि लाग्छ, एनर्जी पनि लाग्छ, पैसा पनि लाग्छ, जुन चिज हामीसँग छैन। तिनटै चिज हामीसँग छैन। हामीसँग टाइम पनि छैन, हामीलाई एनर्जी पनि छैन, हामीसँग पैसा पनि छैन। अब यता ट्याक्स घटाउँ, तलब खुवाउने पैसा छैन। हेर्नु है, यस्तो अप्ठ्यारो ठाउँमा छ। त्यसकारण यो बेलैमा एउटाले अङ्ग्रेजीमा भन्छ a stitch in time saves nine भन्छ क्या। कुनै कपडा फाट्यो भनेदेखि त्यसलाई सुरुमै एक टाँकामा त्यो सिइन्छ भने पछि गएर 9वटा टाँका लाउँदाखेरि पनि त्यो सिउन सकिँदैन। यो चिज तपाईँहरू यङ जेनेरेसनले बुझ्नुपर्ने। तपाईँहरूसँग सबै चिज छ, टाइम छैन। र टाइम तपाईँहरूले तुरन्तै युज गर्नुभयो भनेदेखि त्यो सबैभन्दा इफेक्टिभ हुन्छ। तपाईँले टाइम खेर फाल्नुभयो भनेदेखि त्यो टाइम फर्केर आउँदैन, तपाईँलाई त्यही समस्या समाधान गर्नलाई झन् समस्या पर्छ। यो कुरा हामीले सुरुदेखि भनेको छ।
त्यही त, अब टाइम पनि अब यस्तो आइदियो कि हुँदा हुँदा सरकार बनेको एक महिना नबित्न नपाउँदै सडकमा आन्दोलनमा उत्रिनु पर्ने अवस्था, जनता उत्रिनु पर्ने अवस्था आइसक्यो। अब आन्दोलनको तयारी भइसक्यो।
त्यो हुने भयो नि। हामी त 6 हप्ता हिजोदेखि म के भन्दैछु भनेदेखि मान्छेहरूले नबुझेको क्या, गभर्नेन्स बेग्लै चिज हो, डेलिभरी बेग्लै चिज हो, तर दुइटै नभइकन सरकार चल्दैन। तपाईँले शासन पनि गर्नुपर्छ र तपाईँले जुन डेलिभरी गर्नुपर्ने हो, जुन दिनुपर्ने हो, त्यो पनि सँगसँगै दिनु भएन भने सरकार चल्दैन। तपाईँ जतिसुकै राम्रो कानुन गर्नुहोस्, जतिसुकै इमान्दारीपूर्वक मान्छेहरू ल्याउनुहोस्, तपाईँहरू काम गर्ने मान्छे ल्याउनु भयो, त्यसले डेलिभर दिन सकेन, राहत दिन सकेन भने त्यो त काल हुन्छ नि।
हो,
अस्ति यो किन आन्दोलन भएर यो सरकार किन आयो, यो किन बिर्सेको? पुरानो सरकारले जनतालाई राहत दिएन, आहत दियो,
जनताको आवश्यकता पुरा भएन।
पुरा भएन, त्यस कारणले जाग्यो नि जनता। अब त के छ भनेदेखि 50 दिन भइसक्यो, यो सानो टाइम होइन। 50 दिनको जुन पीडा छ जनतालाई, अब झन् 50 दिन पर्खिनु पर्यो भनेदेखि आज अघि मैले पेपरमा भन्दैछु नि, यो चिज 50 दिन हामीले पहिले भनेको, आज भनेर त जनतामा त झन् आक्रोश हुने भयो कि भएन? यी त नयाँ केटाहरू काम नलाग्ने रहेछन् भन्ने पुग्यो कि पुगेन?
हो, पुग्यो।
हामीले सिस्टम फेरेको हो, नयाँ युगमा प्रवेश गरेको हो, यो नयाँ वर्षमा नयाँ युगमा प्रवेश गरेको हो, नयाँ जेनेरेसनलाई हामीले चाहिँ शासन दिएको हो, तपाईँहरूलाई नयाँ अवस्थाको अनुसार काम गर्नुहोस् भनेर पो दिएको हो त। पुरानै चिजमा अल्मलिने हो भनेदेखि त अब एकछिनलाई भन्नुहोस्, यो आन्दोलन सुरु हो, जनताले पाउँछ के? जनताले पाउँछ के?
त्यही पेट्रोलको भाउ घटाउनको लागि दबाब दिनलाई आन्दोलन गर्नु खोजे
अझ होइन, ठिक छ, यो 15 दिन 15 दिन चल्ला, 20 दिन चल्ला, हो कि होइन? त्यो 20 दिनसम्म त झन् हामीलाई अप्ठ्यारो भयो नि जनतालाई त।
होइन, दबाब सडकमा दबाब आएपछि त घटाइदिएला नि त भाउ।
होइन, त्यो भाउ घटाएर
आन्दोलनबाट आएको सरकारले आन्दोलनको महत्त्व, आन्दोलनको शक्ति त बुझेको छ नि त अहिलेको बालेन सरकारले।
त्यो भाउ घटाउन पनि हामीसँग पैसा छैन भनेको क्या। भारतसँग अहिले 700 अरब डलर सञ्चित छ, उसलाई 700 अरब डलर, उसलाई 100 अरब डलर अहिले अनुदान दिनलाई केही आपत्ति छैन। उसको त त्यो आफ्नो प्रपर्टी हो, हो कि होइन? हामीसँग त्यो लग्जरी छैन। हामीले भएको सञ्चित खर्च गर्न थाल्यौँ भने हामीसँग भारत चामल मगाउने पैसा हुँदैन, त्यो घटेको डिजल पेट्रोलको भाउको त्यो मगाउने पैसा भएन भने यो सरकारले गर्छ कि? त्यस कारणले मैले के भनेको भनेदेखि गभर्नेन्स र डेलिभरी, राहत र शासन सँगसँगै चल्नुपर्छ क्या। एउटा गाडीको दुईवटा पहिया हो, त्यो एउटा पहियाले त गाडी चल्दैन। तपाईँ कानुन सबै राम्रो दिनुभयो तर भान्सामा चाहिँ चुलो बलेन भने तपाईँ गर्नुहुन्छ के? त्यो हो कुरा नि।
सबै मान्छेहरूले 100 दिन चाहिँ हेरौँ न त सरकारको कामलाई, 100 दिन चाहिँ पर्खाउनु त भनेर सरकार बनेपछि भनेका थिए। तर अहिले परिस्थिति यस्तो बनिदियो कि जनताहरू या प्रतिपक्ष या विपक्ष 100 दिन पर्खन सक्ने अवस्थामा भएन। 100 दिन होइन, एक महिना पनि नपुग्दै आन्दोलन गर्छौँ भनेर अहिले सरकारको विरोध घोर सुरु भइसकेको छ। यहाँसम्म कि दुर्गा प्रसाईले पनि 100 दिन चाहिँ काम हेरौँ यो सरकारको, 100 दिन चाहिँ नबोलौँ भन्ने कुरा गरेका थिए। हिजोबाट उहाँको पनि धैर्यताको बाँध टुट्यो, पत्रकार सम्मेलन गरेर अब यो सरकारको विरोध गर्न थाल्नुभयो।
यो तपाईँहरू अझ कस्तो नबुझेको, तपाईँहरू त जेनजी हो, यङ जेनेरेसन हो। यो युग समय खेर फाल्ने युग होइन क्या। यो युगमा तपाईँ समय सँगसँगै चल्न सक्नु भएन भने तपाईँ धेरै पछाडि पर्छ, धेरै पछाडि। आज म कति उदाहरण दिन्छु, तपाईँको औँलाको टुप्पाले एउटा बटन थिच्दाखेरि तपाईँलाई आफ्नो समस्याको एन्सर पाउनुहुन्छ। त्यो युग हो यो। त्यो टेक्नोलोजी तपाईँसँग छ, त्यही टेक्नोलोजीको आधारले तपाईँले परिवर्तन ल्याउनु भयो, त्यही टेक्नोलोजीको आधारले तपाईँले शासन गर्नुपर्छ। त्यसैलाई नै छोडिदिनु भयो भनेदेखि त तपाईँ त फेल खाइहाल्नुभयो नि।
हो।
100 दिनमा, 50 दिनमा अहिले यत्रो समस्या भयो। हेर्नुहोस्, यो सरकार आएको 20-22 दिन भएको छ, तर यो समस्या भएको त 50 दिन हो नि।
हो।
अरू तपाईँ 50 दिन चाहिँ टाइम दिनुभयो भनेदेखि त्यो कृषकको बाली सुकिसकेको हुन्छ, हो कि होइन? त्यो डेरीवालाको भैँसीको गाईको दुध त्यसले खोलामा फाल्नुपर्छ, त्यसले के खान्छ? यो त चेन रियाक्सन हो नि। डिजल र पेट्रोल भन्नु मतलब एनर्जी भनेको मतलब के हो भनेदेखि प्रगतिको चक्का हो क्या। गाडीको चक्का नचलिकन तपाईँ अहिले मोटरसाइकलमा तपाईँको इन्जिन चल्यो, सब चिज चल्यो, तर चक्का चाहिँ चलेन भने तपाईँको गाडी चल्नु र नचल्नु त्यो त पेट्रोलको नोक्सान हो नि त। तपाईँले त चलाउनु पो पर्यो त, अगाडि बढ्नु पर्यो। यो 100 दिन, यो दिन, त्यो दिन होइन। यहाँ गल्ती के भएको छ यो सरकारबाट भने, यी भाइहरू तपाईँहरूबाट चाहिँ के भएको छ भने, तपाईँहरू राहत र शासन पद्धति, शासन गर्ने ऊ चाहिँ सिस्टम चाहिँ सँगसँगै लानुपर्छ भन्ने तपाईँहरूले बुझेकै छैन। तपाईँहरू के सोच्नुहुन्छ भने यतापट्टि म साफ गर्छु, त्यसपछि ल्याएर आएर खाना पकाउँछु भन्नुहुन्छ। तर त्यो साफ गर्नलाई तपाईँ 100 दिन टाइम दिनुहुन्छ, तपाईँका छोराछोरी पर्खिन्छ, जनता पर्खिन्छ। 100 दिन भनेको 3 महिनाभन्दा बेसी हो। 3 महिनामा चाहिँ एउटा बालीको चक्र घुम्छ, हो कि होइन?
हो।
3 महिनामा धान पाक्छ, रोपेको 3 महिनामा 100 दिनमा धान पाक्छ, त्यो काटेर तपाईँ खान सक्नुहुन्छ। अनि एउटा चक्र नै तपाईँले खेर फालिसकेपछि अर्को चक्रमा त्यो चक्रले उत्पादन गरेको जुन राहत थियो देशलाई, त्यो त अर्को चक्रमा थपियो नि त, त्यसलाई डबल भार भयो, त्यसले ठेक्दै ठेक्दैन। त्यसैले हामी टाट हुन्छौँ। टाट हुने कुरा त्यो।
अब यो सरकारले अहिले यसरी जुन कुरा गर्नुपर्ने थियो त्यो कुरामा वेग लिन नसक्नुको कारण चाहिँ के होला अहिले?
कारण मलाई लाग्छ यी भाइ बहिनीहरूले यो चिज जुन दिन यिनीहरूले बुझ्छन् कि गभर्नेन्स र डेलिभरी एउटा गाडीको दुई चक्का हो या तपाईँ मोटरसाइकलको दुई चक्का हो, एउटा चक्काले मोटरसाइकल चल्दैन। जुन दिन त्यो बुझ्छन् त्यो दिनदेखि यिनीहरूको आँखा खुल्छ। यहाँ के होइन, यहाँ के छ भनेदेखि यी अधिकांश चाहिँ मेरो विचारमा 90% जति सांसद र नेता छन् अहिले युवा वर्गमा, तिनीहरू विदेशी प्रभावबाट सञ्चालित छन्।
नबुझेर नगरे होला नि त।
मतलब सञ्चालित नभनौँ, उनीहरू प्रभावित छन् र त्यही अनुसारले सोच्छन्। विदेशमा के छ भने सबै चिज छ भनेको उनीहरूले सप्लाई सिस्टम, कनेक्टिभिटी, तपाईँको कुनै अर्डर पुऱ्याउनु पर्यो भनेदेखि त्यो छ। अहिले हामी कहाँमा भर्खर हामी प्रवेश गरेका छौँ, हामीलाई त्यो पुरानो लेगेसीको बोझ अझ हामीले बोक्नु परेको छ। त्यसलाई एकैचोटि हामी फ्याल्न सक्दैनौँ, किनभने यो सरकारले जतिसुकै पनि मोडर्न टेक्नोलोजीले काम गरे पनि त्यो लास्ट मान्छेका नपुगिकन देश बन्दैन। म सुरुदेखि भन्दैछु नि, यहाँ पर क्यापिटा इन्कमको कुरा गर्छ, पर पर्सनको इन्कम नभइकन कुनै पनि देश बन्दैन। त्यसको उदाहरण भारत हो, त्यसको उदाहरण चाइना हो, त्यसको उदाहरण रसिया हो। त म भन्दैछु त। अब मैले तपाईँहरू जस्ता यङ जेनेरेसन जो अहिले डेली अध्ययन गर्नुहुन्छ, म त अध्ययन गर्दिनँ नि, म किताब पढ्न छोडिसकेँ, न्युज पेपर पढ्न छोडिसकेँ। किनभनेदेखि मलाई जे आउँछ भिजुअली आउँछ, भिडियोमा आउँछ, अडियोमा आउँछ, सँगसँगै आउँछ, मैले त्यसैबाट बुझिराखेको।
अब त्यसको अपजस त अहिले रविले होइन बालेनले पाउँछन्, किनभने अहिले सरकारमा बालेन हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्न होला।
पाउँछन्,
रवि लामिछानेको निर्देशन, रवि लामिछानेसँग सल्लाह गरेरै बालेन शाहले काम गर्नु परे पनि त्यसको जवाफ दिनुपर्ने ठाउँमा, त्यसको जिम्मेवार ठाउँमा त बालेन शाह बस्छन्, रवि लामिछाने बस्दैनन्।
त्यो कुरै होइन, त्यो कुरा होइन, होइन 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 होइन।
भोलि यो पेट्रोलको भाउ अचानक बढेर आन्दोलन भयो, मान्छे मऱ्यो भने त्यसको जिम्मेवारी बालेन।
बालेनले रविलाई देखाएर आफ्नो कमजोरी लुकाउन खोज्ने, रविले बालेनलाई देखाएर आफ्नो स्वार्थ लुकाउन खोज्ने, कहाँ पाइन्छ राजनीतिमा? यो 3 करोडको कुरा पो त यो रवि र बालेनको कुरा हो। यो तपाईँहरू त्यही चिज त गल्ती गर्नुहुन्छ, यो बालेन र होइन, यो तपाईँहरू यङ जेनेरेसनको सरकार हो। तपाईँहरू जबसम्म यो सरकारको स्वामित्व लिनुहुन्न, यो सरकार सही बाटोमा हिँड्दैन। तपाईँहरूले स्वामित्व लिनुपर्छ। यहाँ हामीले आन्दोलन गर्ने होइन, तपाईँहरूले यो सरकारलाई सही बाटोमा ल्याउने पनि तागत तपाईँहरूसँगै छ। किनभने तपाईँहरूलाई चाबी कुन्जी सबै तपाईँहरूलाई जिम्मा दिएको छ हामीले, अब हामीपट्टि हेर्ने होइन।
अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहले भनेको कुरा जस्तै क्या, यो देश प्रयोगशाला भयो भने जस्तो, प्रयोगशाला नै जस्तो एक हिसाबले भन्यो भने यसले चलाउँदाखेरिमा राम्रो गर्छ कि यसले चलाउँदा चाहिँ राम्रो गर्छ कि भन्ने मान्छेहरूमा प्रयोग गर्न मन लागिरहेका छन्। पहिला ओलीहरूले चलाउँदाखेरि मन नपरे बालेनले चलाएपछि राम्रो गर्छन् कि भन्ने भएको थियो। अब बालेनले नि राम्रो गरेनन् भने अब मान्छेले विकल्पको रूपमा अब रविको शासन हेर्न मन छ, रविले चलाएको पो राम्रो हुन्छ कि भन्ने कुरा गर्छन्। अब रविले चला पनि त्यस्तै भयो भने अब हर्कले चला चाहिँ राम्रो हुन्छ कि भन्ने कुरा गर्छन्। यो प्रयोग चाहिँ किन यो पटक पटक?
त्यो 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 गलत होइन होइन, त्यो अहिले म यस्ता कुरामा म पत्याउँदिनँ। खालि के हो भनेदेखि मान्छेले तपाईँले आफ्नो व्यवसाय चलाउनु त्यसको पनि एउटा तरिका हुन्छ, सिस्टम हुन्छ, त्यो अनुसार चलेन भनेदेखि तपाईँको व्यवसाय चल्दैन, हो कि होइन?
हो।
भाइ पनि त व्यवसाय गरेर नै व्यवसाय नै चलाइराखेको छ नि। तपाईँहरू यसरी छिटो जुन नयाँ हट न्युजहरू तपाईँहरूले प्रसारण गर्नु भएन, छिटो छिटो गर्नु भएन, फर्स्ट हुनु भएन भनेदेखि तपाईँको च्यानल चल्दैन नि।
हो।
तपाईँ 2 दिन बासी समाचार दिने हो भने स्ट्यान्डर्ड किन हेर्नु भनेर। तपाईँलाई एउटा चिज याद छ कि छैन? तपाईँलाई म किन 7 बजे बोलाउँछु, 7 बजे किन गर्छु? यो स्ट्यान्डर्ड च्यानल एउटा यस्तो च्यानल हो जसले सबैभन्दा पहिले लेटेस्ट चिज निकाल्छ, किनभने तपाईँ हामी लेटेस्ट कुरा गर्छौँ।
हो।
हो कि होइन? हामी हिजो के भयो, आज के भयो, भोलि आज हाम्रो कार्यक्रम सुरु गर्नुभन्दा पहिले हामी के भन्छौँ, के छ नयाँ भाइ भनेर सोध्छु, हो कि होइन?
हो।
हामी अहिलेको प्रेजेन्टको कुरा गर्छौँ। अहिले भाइ यहाँबाट जान्छ, यो मेरो घरबाट गएको आधी घन्टाभित्र 8:30 बजेसम्म त भाइले 8:45 बजेसम्म पहिलो च्यानल हो नेपालमा जसले अनलाइनको चाहिँ इन्टरभ्यू पहिलो तुरन्तै ताजाको ताजा प्रसारण गर्ने। त्यसैले पनि भाइको अलिकता मान्छेमा क्रेज छ, एट्र्याक्सन छ।
हो।
आज स्ट्यान्डर्डले के गरेछ, श्यामबहादुरले के भनेछ भनेर त्यो सुन्न चाहनेको एउटा जमात भइसकेको छ, किनभने हामी ताजा कुरा गर्छौँ। यसमा हामीले बेसी बहस गर्नै पर्दैन। जुन दिन तपाईँहरूले बुझ्नुहुन्छ शासन गर्नु एउटा चिज हो र राहत दिनु अर्को चिज हो, तर त्यो एउटै मोटरसाइकलको दुईटा पहिया हो, त्यो नभइकन सरकार चल्दैन। यो चिज भोलिदेखि राहत पनि सँगसँगै यहाँ कारवाही पनि सँगसँगै गर्नुभयो भनेदेखि कुरै सिद्धियो नि। तपाईँलाई म एउटा कुरा, अहिले सबैभन्दा हट कुरा भएको छ संविधान संशोधनको विषयमा, हो कि होइन?
हो हो।
हुन्छ कि हुँदैन भन्ने कुरा। हाम्रो तल्लो सदनमा 2/3 छ यो सरकारको, दुईटा सिट कम, हर्कले समर्थन गरिहाल्छन्, सिद्धिको कुरा।
छ। हर्कले समर्थन गर्छ।
तल 2/3 छ। हिजो भारतमा एउटा संविधान संशोधनको प्रस्ताव आयो। त्यो केमा आयो? महिलाहरूलाई 33% अबको चुनावमा सिट दिने भनेपछि त्यहाँ अहिले 543वटा सांसद हुन्छन् होइन, त्यसलाई बढाएर 850 बनाउने र त्यसमा चाहिँ 200 चान्चुन 60वटा कि कतिवटा हुन्छ त्यति चाहिँ महिलाहरूलाई सिधै दिने। जस्तो हामी कहाँ पनि 33% छ नि, हामी चाहिँ समानुपातिकबाट पुऱ्याउँछौँ, हो कि होइन? उनीहरू डाइरेक्ट इलेक्सनबाट गर्ने। यो चिज भारतबाट सिक्नु नि। त्यहाँ 2/3 त कुरै छोड्नु हगि, त्यहाँको चाहिँ बहुमत भनेको 273 हो हगि, 293 मात्रै छ त्यहाँ यो अहिलेको एनडिए गठबन्धनमा। त्यसमा बीजेपीको 240 मात्रै छ, उसको त बहुमत पनि छैन। यहाँ सिङ्गल पार्टीको 2/3 छ। हिजो त्यो फेल खायो है, त्यो त फेल खाने नै भयो, सबै मिलेर गरे।
ए।
तर हिजो नै चाहिँ मोदीले राष्ट्रको नाममा सन्देश दियो, सम्बोधन गर्यो राष्ट्रलाई। अबको चुनावमा कि त यो अहिले बङ्गालको र तमिलनाडुको चुनाव हुँदैछ पर्सि 22-23 तारिकदेखि 4 मईमा 5वटा स्टेटको चाहिँ चुनावको रिजल्ट आउँछ। हिजोको सन्देशले 50% त महिला छन् नि त जहाँ पनि दुनियाँमा।
हो।
त्यो 50%ले के देख्यो भनेदेखि यी पुराना पार्टी, यी के अरे कङ्ग्रेस आई भयो, ममताको टिएमसी भयो, अखिलेशको एसपी भयो, यो लालुको आरजेडी भयो, स्टालिनको चाहिँ डिएमके भयो र कम्युनिस्टहरू, यी सबैले हिजो विरोधमा हाले। ती सबैलाई अब महिलाले भोट दिँदैन। नभएपछि के हुन्छ भने प्रेसर पर्छ, अनि पार्टी कि त छोड्छन् उनीहरूले, होइन भने फेरि एउटा विशेष अधिवेशन बोलाउँछ र राखेपछि सबैलाई कर लाग्छ। यसरी पनि राजनीति हुन्छ। हामीसँग त 2/3 छ नि।
हो।
अहिले बालेनले संविधान संशोधनको प्रस्ताव राख्नु नि डङ्कीसँग, त्यसपछि माथि गएन भनेदेखि ती 59 जना मात्रै छन् नि त, हो कि? त्यो 59 जना घरबाट निक्लिन पाउँदैन। त्यो त भारतले हिजो देखाइदियो, भोलिदेखि हेर्नु, आजदेखि हेर्नु, हिजोदेखि राहुल गान्धीको घरमा महिलाहरूले दिल्लीमा घेरिदिएको छ।
सोनिया गान्धीलाई घेर्न थालिसके। अब यो चुनावमा आजदेखिको प्रचारमा तामिलनाडु र बङ्गालमा हेर्नु तमासा सिक्नु नि हो। भाइहरू यङ हुनुहुन्छ, जान्ने हुनुहुन्छ, पढे लेखेको हुन्छ, 21औँ सदीको टेक्नोलोजी जानेको छ, तर गभर्नेन्स त गरेको छैन नि। सिधै आफ्नो प्रोफेसनबाट अहिले आएका भाइहरू हो। यो चिज सिक्नु भनेको क्या, हामीले यही चिज त भन्दैछौँ त। हाम्रो एउटा एजेन्डा के हो, हाम्रो जनतालाई हामीले भन्ने कुरा चाहिँ के हो भनेदेखि राजनीति शुद्ध पार्नको लागि राजनीति गर्नु पर्दैन, बुझे पुग्छ। यसपालिको चुनावमा जनताले हाम्रो अभियानले कति काम गर्यो त्यो चाहिँ मलाई थाहा छैन गोकर्ण भाइ, तर हामी सुरुदेखि के भन्दैछौँ भनेदेखि ए बाबा सबैजना पार्टी खोल्ने, सबैजना टिकट लिएर चुनाव लड्ने, त्यो सिस्टम होइन राजनीति भनेको। जनताले राजनीति बुझ, तिमीहरूको राजनीतिक शुद्ध हुन्छ।
राजनीति गर्नु पर्दैन।
जनताले बुझेर 2/3 दिएको हो नि। अब यो चाहिँ बालेनले कसरी युज गर्छन् होइन, रविले कसरी यसमा चाहिँ पार्टीलाई एक राख्छन्, पार्टीलाई एक राख्ने काम चाहिँ रविको हो। यो चाहिँ बुझ्नु। बालेन र रविले अगर झगडा गर्ने हो भने हामीले त 6 हप्ताको टाइम दिएको छ, 2 हप्ता त गइ पनि सक्यो, 3 हप्ता गइसक्यो। 3 हप्ता यो सरकारले डेलिभर दिएन भनेदेखि यसलाई कसैले पनि साथ दिँदैन। यो 52 लाख भोटर सडकमा आउँछ, त्यो चाहिँ हेर्नु।
अहिले जुन रविको शैलीदेखि बालेन पनि अलिकति अप्ठ्यारोमा महसुस गरेर निसासिएको महसुस गरेर ब्याकअप प्लान गर्न थालिसकेको छ बालेन शाहले भन्ने कुरो नै आएको छ नि अहिले।
होइन, त्यो एक अर्कासँग लड्नको लागि त्यहाँ गएकै होइन, त्यसमा समय खेर गर्नै पर्दैन। मैले अहिले मोदीको कुरा किन उठाएँ, उसँग 2/3 होइन, उसको आफ्नो पार्टीको त बहुमत पनि छैन, यो त सिङ्गल पार्टीको 2/3 छ। हामीले त्यसरी भोट दिएको छ नि त। अगाडि बढ न, कसले रोकेको छ? 52 लाखले साथ दिन्छ। त्यस बेलामा रवि थन्किनुपर्छ, रवि थन्किनुपर्छ। अहिले अब के अरे राहुल गान्धी, सोनिया गान्धी, प्रियङ्का गान्धी, कङ्ग्रेसका नेताहरू घरबाट निक्लिन सक्दैन। हेर्दै जानु, 2 दिन हामी त डेली कुरा गर्छौँ, हाम्रो काम यो शक्तिलाई युज गर्नुपर्छ क्या, हो, शक्तिले आफूलाई थिच्ने होइन।
जनताको शक्तिलाई।
शक्ति भनेको एनर्जी भनेको त्यसलाई त आउटफ्लो गर्न सक्नुपर्छ, त्यसले आफ्नो काम गराउन सक्नुपर्छ। शक्ति आफैमाथि चाहिँ राखेर चाहिँ गुजमुटियो भने त्यही शक्तिले आफैलाई सिद्धाइदिन्छ नि। यति सिम्पल कुरा भाइहरूलाई म त मैले सिकाउनु पर्ने, म तपाईँहरू भन्नुहोस् त, राणा शासन देखेँ, राजा महेन्द्रको शासन त भोगेको छु, राजा महेन्द्रसँग कुरा गरेको छु, राजा त्रिभुवनसँग कुरा गरेको छु, यो देशका सबै प्राइम मिनिस्टरसँग करिब करिब मैले घन्टौँ कुरा गरेको छु। त्यही पनि म ओली जस्तो, शेरबहादुर जस्तो पुरानो विचारको त छैन, हो कि होइन? म त 79 सालको चुनावदेखि नै युवालाई देऊ, युवा आऊ, तिमीहरू शासन ल्याऊ भनेर भन्ने मान्छे हो म, होइन? भाइ र हामी भएकै एक वर्ष भइसक्यो। एक वर्षमा हामीले जहिले पनि युवा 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 मात्रै भनेको त सुनेको होला नि त। अब बल्ल युवा आएको छ, अब आफ्नो शक्तिलाई युज गर, यो शक्तिले तिमीहरूलाई युज गर्ने चाहिँ होइन, त्यो चाहिँ याद गर।